बालेनले एकदम राम्रो गरेछ। बालेन दाइ त सधैँ सधैँ नै हाम्रो लागि भोट दिएर पनि जित्नै पर्छ क्या।
है।
पेटीदेखि लिएर सबैतिर डेभलपमेन्ट वर्क भएको छ। अब इभन पेटीमा पनि त कसैको समर्थन छ, कसैको विरोध त छँदैछ।
गीत पनि बालेन दाइकै बजाएको छ होइन, जे पनि बालेन दाइले गरे यस्तो गरे भनेर सुनिरहेको छु नि।
अँ, अँ,
सबैले समर्थन गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो, तर सबैको समर्थन छैन। काम गर्न खोज्नुहुन्छ, गर्न सक्नुहुन्न कति काममा। अब त्यो चाहिँ अलिक दुःख लाग्दो छ त्यो चाहिँ।
हुन त पहिला नेताहरू कति थियो होला होइन, त्यो नेताहरूले दया भए कहीँ हेरेन, उनीहरूको ऊ मात्रै भयो।
अँ, अँ, अँ।
तर आफ्नो स्वार्थ पुऱ्याएपछि जेसैको छन् सर।
स्वार्थ, आफ्नो स्वार्थ मात्रै पुरा गर्न थाले। अँ।
आएको यहाँ पुल भत्काउने भन्ने सुन्नमा आएको छ, अनि के हो कसो भने एकचोटि हेर्न आएको हामी चाहिँ।
ए हजुर हजुर। अँ। ए हजुर हजुर, यहीँ बस्नुहुन्छ तपाईँहरू? घर कहाँ तपाईँहरूको?
हामी स्थानीय, यहाँको स्थानीय चाहिँ होइन, हाम्रो चाहिँ अफिस हो, यहीँ बस्ने चाहिँ होइन।
ए यहीँ। डोजर देख्नु बित्तिकै अब तपाईँहरूलाई
होइन, बाहिर एकदमै भिडभाड छ त्यता चाहिँ, त्यो भएर।
ए हजुर, ए बाहिर है।
हजुर, के हाम्रो अन the way पर्दैन, अनि के हो भने एकचोटि हेर्न आएको हामी चाहिँ।
हेर्नुभयो यहाँ के रहेछ यो?
हजुर, त्यही यहाँ पुल रहेछ, त्यो भत्काउने ऊ गरिरहेको रहेछ।
यो पुल हो त?
हजुर रहेछ, हामीले पनि अहिले मात्रै थाहा पायौँ।
खोला छोपेको भन्छ नि त यो त।
त्यही खोला छोपेको सुन्नमा चाहिँ पुल भनेर ऊ भएको थियो, तर खोला चाहिँ छोपेको रहेछ, पुल चाहिँ होइन रहेछ।
अहिले त ल हेर्नु त कति मजाले बोल्नु भएको छ। अहिले काठमाडौँ महानगरको नेतृत्व पनि युवा नेतृत्व भन्दैछन् जनताहरूले। हेर्नुभयो होला कस्तो छ, कस्तो लागिरहेछ?
अब अहिले त तपाईँहरूले देखिरहनु भएको छ डेभलपमेन्टहरू भइरहेको छ, एकदम राम्रो छ। अब कसैले समर्थन कसैले विरोध त जनाइरहनु भएको छ, तर ओभरअल चाहिँ राम्रो हो त्यो चाहिँ।
हजुर, कस्तो अब उहाँको कामहरू कस्तो छ मेरो बालेन शाहको?
डेभलपमेन्ट वर्कहरू भइरहेको छ, एकदम राम्रो।
हो,
हजुर, सबैतिर डेभलपमेन्ट छ, राम्रो छ त्यो चाहिँ। अब पहिलाको कम्पेयरमा पनि हामीले अब काठमाडौँ सरसफाइ त्यो सबै देखिरहेको हो त्यो चाहिँ।
त्यो तपाईँलाई
अब हाम्रै घर वरपर पनि राम्रो छ, डेभलपमेन्ट भएको छ, एकदम राम्रो।
फिल भएकै छ?
हजुर, भएको छ, भएको छ, त्यो त छ।
अनि अहिले अब काठमाडौँ महानगरको डोजर भन्नु बित्तिकै अफिस छोडेर काम छोडेर यहाँ हेर्न आउनुभयो
हजुर, माथि एकदमै भिडभाड छ, त्यो भएर पनि हामी किन त्यो महानगर कर्मचारीहरू पनि धेरैजना हुनुहुन्छ, एकचोटि हेर्न आएको चाहिँ हो।
है?
हजुर, अब सबैतिर डेभलपमेन्ट गरिरहनु भएको छ, यहाँ पनि के भएको रहेछ भनेर एकचोटि जानकारी लिन चाहिँ आएको हो हामी चाहिँ।
के अनि यस्तो अब तपाईँहरूले सबै जनताहरूले राम्रो छ भन्दै गर्दा पनि किन विरोध गरिरहेछन्? यति बेला बालेनको हरेक कामहरूमा चाहिँ बाधा अर्चनाहरू रोकिरहेका छन्।
होइन, अब सबै काममा प्लस माइनस त भइहाल्छ, कसैले चित्त बुझ्ने कसैले चित्त नबुझ्ने त त्यो त भइ नै हाल्छ। अब कसैको समर्थन होला, कसैको समर्थन नहोला, त्यो त ह्युमन नेचर नै हो त्यो सबैको, त्यो त त्यस्तै नै हो।
तपाईँहरूलाई विश्वास लाग्छ बालेन शाहले राम्रो काम गर्छन् भनेर?
अब अहिलेसम्म त गरिरहनु भएको छ, समर्थन गरे त राम्रै गर्नु होला उहाँले, त्यही आश गरौँ हामी सबैले।
उसो भए काठमाडौँमा केही परिवर्तनको सुरुवात भएको छ।
हजुर, भएको छ, एकदम भएको छ।
अब उहाँलाई के शुभकामना दिनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
सबैले समर्थन गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो, तर सबैको समर्थन छैन। काम गर्न खोज्नुहुन्छ, गर्न सक्नुहुन्न कति काममा, अब त्यो चाहिँ अलिक दुःख लाग्दो छ त्यो चाहिँ। हजुर हजुर।
पक्कै पनि। हस्, धन्यवाद।
जस्तो बालेन शाह भन्ने बित्तिकै के कुरामा चाहिँ नोटिस हुन्छ तपाईँलाई?
अब एज अ युथ होइन, अब उहाँले राम्रो गर्नुभएको छ, अब सबैले राम्रो के सबैले युथै खोजेको छ नि, त्यो भएर राम्रो गर्नुभएको छ भनौँ न।
सम्झना योग्य के काम गर्नुभएको छ उहाँले?
डेभलपमेन्ट वर्कहरू त धेरै भएको छ नि, हामीले देखिरहेकै छौँ। पेटीदेखि लिएर सबैतिर डेभलपमेन्ट वर्क भएको छ। अब इभन पेटीमा पनि त कसैको समर्थन छ, कसैको विरोध त छँदैछ।
जस्तो अहिले मान्छेहरू धेरैले भन्छन् कि काठमाडौँ आउने बित्तिकै अहिले त विभिन्न देश युरोपियन कन्ट्री घुमे जत्तिकै लाग्न थाल्यो भन्छन् होइन? तपाईँले चाहिँ घुम्दाखेरि त्यस्तो पाउनु भएको छ कि छैन?
हामीले चाहिँ मेन हामी यहीँ बस्यौँ, हामीले चाहिँ काठमाडौँ चाहिँ सफा चाहिँ देखेको छौँ है। अब इभन पेटीहरू पनि कलरफुल छ, पहिलाको कम्पेयरमा हामीले डेभलपमेन्ट चाहिँ पाएको छौँ, त्यो चाहिँ छ। हस्, धन्यवाद, thank you. म कृष्णा डङ्गोल। हजुर, हस्, thank you.
यसपालि एकदम डुबान भयो के।
यसपालि धेरै भयो कि डुबान सधैँ हुन्छ फेरि।
25 वर्ष भयो म यो ठाउँमा बसेको चाहिँ।
ए हजुर हजुर, ल एकैछिन है।
हजुर, म 25 वर्ष भयो यहाँ बसेको चाहिँ। हजुर,
ए ल।
25 वर्ष भयो यहाँ बसेको। डुबान भएको त अब 25 वर्षमा यसपालि हो क्या डुबान भएको एकदम।
दिदी नमस्ते, टाढैबाट आउनुभयो?
नमस्ते नमस्ते, म काम गएर हो।
यो क्षेत्रमा धेरै डुबान हुन्छ भन्ने सुन्यौँ, के छ यहाँ बाढीले चाहिँ धेरै सताएको छ हो तपाईँहरूलाई?
हजुर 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 हो।
यो अहिले चाहिँ अब काठमाडौँ महानगरले के गर्दैछ यहाँ थाहा पाउनुभयो?
हजुर थाहा पायो, बालेन दाइले एकदम राम्रो गर्नुभयो, यही खुसी छु हामीलाई, एकदमै एकदम खुसी छु।
के? भर्खरै डुबान भएको थियो अरे यो टोल बस्तीमा चाहिँ।
हजुर हजुर, यो असारको कति कति पऱ्यो खै, त्यो त कति कति पऱ्यो होइन, हामी पनि थाहा भएन। 1 बजीभित्र त्यस्तो भयो, हामीलाई पनि थाहा भएन। हामीलाई एकै नासो खोला आएपछि त हामी भागाभाग भयो। अनि हामीलाई के गर्नु कसो गर्नु भयो।
कति वर्ष भयो यो एरियामा बस्नुभयो?
म 25 वर्ष भयो।
25 वर्ष भयो है।
हजुर,
प्रत्येक वर्ष डुबान हुन्छ यता?
प्रत्येक वर्ष भन्नाले हाम्रो रुममा त पहिला पर्दैन थियो, डुबान चाहिँ पर्थ्यो, यसपालि पर्यो।
यसपालि चाहिँ उर्लेरै आयो जस्तो छ है।
ए हजुर हजुर, ए मेन गेट खोल्ने बित्तिकै भुतु त आइहाल्यो, भागाभाग, के गर्नु।
सबै सामानहरू सबै भिज्यो बिग्रियो।
बिज्यो, आधी खेर भयो आधी रह्यो, त्यही हो।
ओहो, यो बस्ती नै डुब्थ्यो दिदी?
डुब्थ्यो डुब्थ्यो, बिचरा पारीबाट त्यो वाल साल भगाएर है गाडी साडी कहाँ कहाँ पुऱ्यायो, बाइक कहाँ पुऱ्यायो, यसपालि एकदम डुबाउनु पर्यो।
है, यो त खोलामाथि फेरि यहाँ त सिमेन्टीको निकै मजबुत ढलान रहेछ है।
हजुर हजुर, हो हो, ढलान छ हेर्नु त यस्तो त यो अगाडि गऱ्यो हो, तर हामी आउनेभन्दा अगाडि थियो यो ढलान, पछि होइन, यो अगाडि गरेको ढलान हो यो।
यो तपाईँले थाहा पाउँदा थाहा पाउँदै यहाँ ढलान गरे हो? ओहो, अब यो त ढलान त काठमाडौँ महानगरले डोजर चलाउँदैछ अरे यहाँ।
हजुर हजुर, हो, खुसी लाग्यो मलाई एकदम। अब त डुबाउनु हुँदैन कि जस्तो लाग्यो हामीलाई।
ए हजुर हजुर।
हजुर, अब बालेन दाइले एकदम राम्रो गर्यो, जे गर्यो।
है।
हजुर ल,
विगतको वर्षहरूमा यो वर्ष विगतको वर्षहरूमा भन्दा यो वर्ष धेरै भेला आयो।
हजुर, धेरै धेरै
अब यो खोलेपछि चाहिँ जे होस् डुब्दैन भन्ने छ,
त्यति चाहिँ त्यतिमा चाहिँ छु, अब डुब्दैन होला जस्तो लाग्छ है।
त्यस्तो लाग्छ।
हजुर हजुर, अब यो खोलेपछि अलिकति ठुलो भयो नि त।
खोला चाहिँ कत्रो थियो तपाईँहरूले थाहा पाएदेखि?
थाहा भएदेखि त खोला त अब बाटोसम्म चाहिँ आउँथ्यो, अलिकति माथि माथि चढ्थ्यो, यसपालि त एकदमै आयो क्या, एकदमै सबको डुबानमै हो यसपालि त।
के चाहिँ मुख्य कारण लाग्छ तपाईँलाई यस्तो खोलाहरू घरभित्र पस्नु, बस्तीमा पस्नु?
अब त्यही त हो नि, अब दुःखै लाग्छ होइन खोला पस्दा।
होइन, यो खोला पस्ने कारण चाहिँ के कारणले पसे जस्तो लाग्छ?
अब के कारणले भने यही पुल अब सबैले त्यही होइन, खोला मिच्ने खोला छोप्ने त्यस्तै त होला नि होइन।
खोला मिच्ने, खोला छोप्ने गरे भन्छन् नि।
मेरो घर त यहाँ होइन, मेरो त्रिशुली हो नगर।
घर चाहिँ कहाँ तपाईँको? ए, यहाँ चाहिँ कति वर्षदेखि बस्नु भएको छ अरे?
म 25 वर्ष भयो यहाँ बसेको।
25 वर्ष है।
हजुर, 25 वर्ष भयो, अब 25 वर्ष भयो यहाँ बसेको।
ओहो,
अब म काममा गएर आएको।
बालेन दाई भन्दै हुनुहुन्छ, सुन्नु भएको छ है नाम?
हजुर, सुनेको छु नि, अब गीत पनि बालेन दाइकै बजाएको छ होइन, जे पनि बालेन दाइले गरे यस्तो गरे भनेर सुनिरहेको छु नि।
सुन्नु मात्रै भएको छ कि काम चाहिँ कस्तो छ उहाँको?
उहाँको काम मलाई चाहिँ एकदम राम्रो लागेछ।
तपाईँलाई राम्रो लागेको छ?
हजुर, राम्रो लाग्यो
त्यो राम्रो मध्ये चाहिँ कुनै एउटा काम?
मलाई त। अब भनौँ न, अब पहिला बाटोमा हामी हिँड्दाखेरि कालीमाटी पहिला कस्तो थियो, फोहोर कस्तो थियो, के कस्तो थियो होइन, जता जता हेर्नु अब बालेनले कस्तो राम्रो बनाएको छ, जहाँ गयो पनि एकदम आनन्द बाटो हिँड्दाखेरि त्यो लाग्छ।
ओहो, होइन, बालेनलाई त ट्यापे झ्यापे भन्छन्, यति बेला विभिन्न आरोपहरू लाएको छन्।
होइन लायो हो, लाउनेले लायो होला होइन, खै अब नबुझ्नेले गर्यो कि होइन।
किन त्यस्तो गरे होलान्?
हाम्रो लागि चाहिँ एकदम राम्रो छ ल, एकदम।
काठमाडौँ त्यसो भए सफाचट हुँदैछ
एकदम हाम्रो काठमाडौँ सफा छ ल, पहिलाभन्दा कति सफा कति सफा नि।
है?
बाटोमा हिँड्दा फोहोर गनाउँथ्यो, हिँड्नु नसक्थ्यो, अहिले कति हटायो, कस्तो राम्रो भएको छ नि त।
यो खोलामाथि त मन्दिर पनि रहेछ दिदी फेरि यहाँ।
मन्दिर छ, ए यहाँ मन्दिर हो, मन्दिर बनाएको छ हो।
उ यहाँ पछाडि। यो कहिले बनायो थाहा छ तपाईँलाई?
त्यो मलाई त्यो पनि थाहा भएन, पहिला नै होला, थाहा भएन मलाई।
पहिला नै होला है। ओहो,
हजुर, पहिला नै बनायो होला, त्यही होला।
उसो भए बालेन शाहको काम निकै राम्रो छ।
मलाई मेरो लागि चाहिँ राम्रो लागेको छ एकदम।
ओहो,
मेरो घर जहाँ भए पनि होइन, यति गरेकोमा चाहिँ राम्रो छ, बाटो सफा। अब पुतली सडकतिर जानु, दायाँ बायाँ फुल रोपेर कति दामी कस्तो राम्रो बनाएको छ, त्यही खुसी लाग्छ।
ओहो, होइन, मेयर 25 वर्ष भयो काठमाडौँमा बसिरहनु भएको छ, काठमाडौँको इतिहास थाहा छ तपाईँलाई होइन?
हजुर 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 हजुर,
25 वर्षमा अरू पनि त मेयरहरू भएको थिए, बालेन चाहिँ किन यसरी उदाइरहेछन्, के लाग्छ?
थियो। मलाई त त्यही त हुनु त पहिला नेताहरू कति थियो होला होइन, त्यो नेताहरूले दया बाया कहीँ हेरेन, उनीहरूको ऊ मात्रै भयो। तर आफ्नो स्वार्थ पुऱ्याएपछि जेसै गर्छन् तर बालेनले एकदम राम्रो गरेछ।
स्वार्थ, आफ्नो स्वार्थ मात्रै पुरा गर्न थाले।
बालेन दाइ त सधैँ सधैँ नै हाम्रो लागि भोट दिएर पनि जित्नै पर्छ क्या।
है, बालेन तपाईँको भाइ होला नि बालेन त?
बालेन दाइ अहिले एकदम राम्रो। मेरो भाइ नै होला, भाइ नै होला होइन।
ओहो, उसो भए अब अहिलेसम्मको सम्झिन लायक नेता भनेर चिन्दा चाहिँ अथवा नाम लिँदा चाहिँ बालेन नै हुन्?
हजुर, बालेन नै हो मेरो लागि त।
ओहो, अब यति मजाले बालेन शाहको तारिफ गर्नुभयो, फेरि तपाईँलाई त गाली गर्लान्, झोले भन्लान् फेरि।
हजुर हजुर, भन्ला मान्छेले भन्ला नि होइन, यो त कहाँ गएर यस्तो बोलेछ भन्ला।
के छ उहाँलाई सल्लाह सुझाव के छ काठमाडौँ महानगरको टिमलाई, बालेन शाहलाई?
अब सल्लाह सुझाव के गर्नु होइन, आफूले त अहिलेसम्म बालेन सर भन्नु मात्रै अहिलेसम्म मैले देखेको पनि छैन। हामी त त्यो फोटोमा फेसबुकमा हेर्ने उसमा हेर्ने मात्रै हो, भेट त भएको छैन, त्यही हो।
हजुर हजुर हजुर। के छ उहाँलाई शुभकामना, सल्लाह सुझाव?
एकदम अब त्यही त नि, अब राम्रो काम गर्यो, शुभकामना त यही त हो नि, योभन्दा कति दिनु होइन, एकदम राम्रो गरेछ।
अब तपाईँको घर छेउमै, तपाईँ बस्ने ठाउँ नजिकै पनि बालेन शाहको एक्सन, बालेन शाहको डोजर आउँदै रहेछ।
त्यहाँ लेखिसकेको छ, भित्तामा टाँसिसकेको छ।
अब यहाँ डोजर चल्ने रहेछ है।
हजुर चलिरहेछ।
यो डोजर चल्दा खुसी हुनुहुन्छ, मान्छेहरू त दुखी छन् त, घर भत्कियो भन्छन्।
अब हुने मान्छेलाई दुखी होला होइन, कति दुःख गरेर बनाएको हुन्छ घर, ऋण लिएर लोन लिएर बनाएको हुन्छ नि त मान्छेले, त्यो त दुखी भइहाल्छ नि। अब मेरो परे पनि मलाई पनि दुखी हुन्छ, सबैको भएपछि होस् त नि भन्ने पनि हुन्छ नि।
अनि फेरि यहाँ त खोला मिच्ने, खोलामाथि घर बनाउने के को दुखी हुने पनि भन्छन् त फेरि।
अब यो घरमाथि अब खोला छेउछेउमा घर बने दुखी त के दुखी, अब त्यही त आफूले मिची मिची बनाएपछि डुब्छ पनि लान्छ पनि, अनि त्यही त होला नि।
उसो भए अर्को वर्षदेखि डुबान हुँदैन भन्ने तपाईँहरूलाई अब लागिसक्यो।
मलाई चाहिँ त्यति हो। अब अर्को वर्ष म कहाँ पुग्छु, आफ्नो गाउँ पुग्छु होला।
दिदी, नाम बताइदिनु त के अरे?
हस् ल,
म निर्मला तामाङ हो।
हस् ल।